पोर्चुगलमा थप 3 जना नेपालीलाई कोरोना संक्रमणको पुष्टि भएसँगै संक्रमित नेपालीको संख्या 22 पुगेको छ। पोर्तोमा एकजना नेपालीमा कोभिड-19को टेस्ट पोजिटिभ देखिएको छ र उनलाई अहिले क्वारेन्टाइनमा राखिएका उनका आफन्तहरूले जनाएका छन्। भिल्ला फ्रान्सा दे जिरामा अर्का नेपालीलाई कोरोना संक्रमणको पुष्टि भएको छ। लिस्बनका लागि नेपाली वाणिज्य दूतावास पोर्चुगलले यसको पुष्टि गरेको छ र हाल उनको अस्पतालमा उपचार भइरहेको छ। अर्का एकजना नेपालीलाई पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। उनलाई ताभिरामा क्वारेन्टाइनमा राखिएको छ। गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय परिषद अलगावले एकजना नेपालीलाई कोरोना संक्रमणको पुष्टि गरेको हो। यी तीनजनाको पुष्टि भएसँगै पोर्चुगलमा हालसम्म कोरोना संक्रमितको संख्या 22 पुगेको छ। सन्तराईमा 8 जनालाई संक्रमण भएको छ भने तीमध्ये एकजनालाई अस्पताल भर्ना गरिएको छ। लिस्बनमा भएका 10 संक्रमितमध्ये 5 जनाको अस्पतालमै उपचार भइरहेको छ। पोर्चुगलमा पहिलो संक्रमित नेपालीको फारो अस्पतालमा उपचार भइरहेको छ।